नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। कृषि विकास बैंकका कर्मचारी विरुद्ध 2 अर्ब 71 करोडको भ्रष्टाचार मुद्दा, करिब 1.5 अर्ब भ्याट छलीमा राजस्वद्वारा 21 जना विरुद्ध मुद्दा दायर। भ्रमण वर्षलाई लक्षित गरी हिमाल आरोहणमा लिइने प्रवेश शुल्क घटाउने सरकारको तयारी, धरौटी रकममा पनि छुट दिइने। पुराना कार्यशैली परिवर्तन नगरेसम्म मुलुकमा सुधार नआउने उद्योग मन्त्री भट्टको भनाई, गलत काम नगर्न कर्मचारीलाई गराए सचेत। र भारतीय बजारमा सुनको आयातमा 9% गिरावट, बहुमूल्य पत्थर तथा गरगहनाको निर्यात समेत घट्यो। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ कृषि विकास बैंकका कर्मचारी विरुद्ध मुद्दा सम्बन्धी प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि विकास बैंकका 8 कर्मचारी विरुद्ध 2 अर्ब 71 करोड 44 लाख रुपियाँ माग दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले सोमबार विशेष अदालतमा बैंकको स्वयम्भू शाखाका 8 जना कर्मचारी विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध जनही 33 करोड 93 लाख रुपियाँ बराबरको बिगो माग दावी गरिएको छ। तात्कालीन शाखा प्रबन्धक भरतबहादुर बानिया र शाखा अधिकृत केदार प्रसाद गौतम लगायत सम्झना पोखरेल गौतम, जेनी श्रेष्ठ गौतम, सुमन भुजेल, सूर्यबहादुर लिम्बू, सन्दीप गुप्ता र कृष्णहरि थापा विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। अख्तियारले शाखा अधिकृत गौतम र शाखा प्रबन्धक बानियाले नक्कली नाम तेजबहादुर थापा खडा गरी सोही नामबाट नागरिकता तथा राहदानी बनाई ब्याङ्कको कोर ब्याङ्किङ सिस्टमको दुरुपयोग समेत गरेर रकम निकालेको ठहर गरेको छ। राजस्व अनुसन्धान विभागले झुटा तथा नक्कली मूल्य अभिवृद्धि कर भ्याट बिजकको प्रयोग गरी झन्डै 1.5 अर्ब ठगी गर्ने 21 जना विरुद्ध आज मुद्दा दायर गरेको छ। 1 अर्ब 29 करोड 36 लाख रुपियाँ राजस्व चुहावट गरेको अभियोगमा विभागले जिल्ला अदालत काठमाडौँमा सोमबार मुद्दा दायर गरेको हो। बारा कलैया 4 का विनोद कुमार अग्रवाल र झापा अनारमणिका विकास अग्रवाल लगायत विरुद्ध न्यून आर्थिक अवस्था भएका व्यक्तिको नाममा फर्म दर्ता गरी राजस्व चुहावट गरेको भन्दै मुद्दा दर्ता गरिएको हो। उनीहरूलाई बिगोको दोब्बरसम्म जरिवाना र 3 वर्षसम्म कैद सजाय मागिएको छ। साथै मतियारलाई मुख्य अभियुक्तलाई हुने सजायको आधा सजाय हुने माग दावी गरिएको छ। उनीहरूले विभिन्न व्यक्तिका नाममा 13वटा फर्म र कम्पनी दर्ता गरी झुटा तथा नक्कली बिल बेचेको विभागले जनाएको छ। त्यस्ता फर्महरूबाट जारी भएका मूल्य अभिवृद्धि कर बिजकमा उल्लेखित कर रकम नेपाल सरकारको राजस्व खातामा नबुझाई राजस्व छली गरेको विभागको दावी छ। ती फर्महरूबाट जारी भएको नक्कली कर बिल बिजकबाट खरिदकर्ताले क्रेडिट दाबी र आयकरतर्फ खर्च नदेखाई राजस्व छलेको विभागको अनुसन्धानबाट खुलेको छ। न्यून आर्थिक अवस्था भएका मजदुरहरूको नाममा फर्म दर्ता गरी झुटा तथा नक्कली मूल्य अभिवृद्धि कर बिजक प्रयोग गरेर सो बराबरको रकम राजस्व चुहावट गरेको विभागको दावी छ। सरकारले हिमाल आरोहणमा लिइने प्रवेश शुल्क घटाउने र धरौटी रकममा भारी छुट गर्ने तयारी गरेको छ। नेपाल भ्रमण वर्ष 2020 को तयारीका विषयमा छलफल गर्न सोमबार काठमाडौँमा आयोजित बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हिमाल आरोहणमा लिने धरौटी रकम छुट दिन लागि जानकारी दिएका हुन्। मन्त्री भट्टराईले दुवै प्रस्ताव 10 दिनभित्र मन्त्री परिषद बैठकबाट पारित गराउने प्रतिबद्धता समेत जनाए।
नेपाल सरकार मन्त्री परिषदबाट गर्नुपर्ने निर्णयहरू त्यसमा गर्छौँ। मेरो विचारमा हामी हप्ता 10 दिनभित्र यो सबै क्लियर गर्छौँ। म यो यहाँहरूलाई भन्न चाहन्छु।
मन्त्री भट्टराईले मुलुकमा पर्यटकहरू सहज ढङ्गले भित्र्याउन आवश्यक पर्ने सबै खालको नीतिगत तथा कानुनी जटिलता हटाउन सरकार लागि परेको पनि बताए। पर्यटकहरूको सहजताका लागि सरकारले संरक्षित क्षेत्रहरूको भ्रमणको पनि उचित व्यवस्था गर्ने उनको प्रतिबद्धता छ। केही हिमाल आरोहणका लागि खुला गर्ने तयारी पनि भइरहेको मन्त्री भट्टराईले जानकारी दिए।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले चीनले नेपालको जलविद्युत क्षेत्रको विकासमा लगानी विस्तार गर्दै लैजाने विश्वास व्यक्त गरेका छन्। सोमबार काठमाडौँमा चीनको युनान प्रान्तका गभर्नर रुएन चेङफा नेतृत्वको 6 सदस्यीय प्रतिनिधिमण्डलसँगको भेटमा उनले चीनले नेपालको जलविद्युत क्षेत्रको विकासका लागि लगानी विस्तार गर्दै लैजाने बताएका हुन्। मन्त्री पुनले युनान प्रान्तका गभर्नर चेङफालाई नेपालको पर्यटन, कृषि, शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा पनि सहकार्य गरेर अघि बढ्न आग्रह गरे। मन्त्री पुनले चीनको युनान प्रान्तले नेपालको जलविद्युत आयोजनाहरूमा गरेको लगानीको दायरा पनि फराकिलो पार्दै लैजाने नेपाल सरकारको अपेक्षा रहेको बताए। उता युनान प्रान्तका गभर्नर चेङफाले पनि नेपालको पर्यटन, कृषि, शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा सहकार्य गर्न इच्छुक रहेको बताएका छन्। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले गलत काम नगर्न कर्मचारीहरूलाई सचेत गराएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पुराना कार्यशैलीले काम गरेर मुलुकको आवश्यकता पूरा नहुने भन्दै कार्यशैली परिवर्तन गर्न कर्मचारीलाई आग्रह गरे। मन्त्री भट्टले मुलुकलाई समृद्ध बनाउने राष्ट्रिय नारालाई सफल बनाउने गरी काम गर्नुपर्ने चुनौतीलाई सामना गरेर अघि बढ्नुपर्ने आवश्यकता औँल्याए।
नयाँ सोच र चिन्तनसँग हामी अघि बढौँ। हिजोका पुराना चिन्तनबाट अबको आवश्यकता पुरा हुँदैन। हिजोको पुरानो कार्यशैलीबाट अहिलेको आवश्यकता पुरा हुँदैन। हामीले अहिलेको आवश्यकता मात्रै होइन कि भोलिको हाम्रो सन्ततिको आवश्यकता के हो त्यसलाई परिपूर्ति गर्ने त्यो खालको जग बसाल्न जरुरी छ।
उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले जनताको सेवकको रूपमा काम गर्न कर्मचारीलाई निर्देशन दिए। उनले आफू कामै गरेर देखाउन सरकारमा आएको उल्लेख गर्दै सरकारको काम गर्ने शैलीमा परिवर्तन हुँदै जाने पनि बताए। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले कृषि क्षेत्रको नीति र गतिविधिलाई बदलिँदो परिवेश अनुसार अघि बढाउने प्रतिबद्धता जनाएका छन्। सोमबार सङ्घीय संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले नेपालको कृषि क्षेत्रलाई आजको आवश्यकता सम्बोधन हुने गरी अघि बढाउन सरकारले निजी क्षेत्रसँगको सहकार्यमा अझै जोड दिन चाहेको बताएका हुन्। मन्त्री भूषालले बिउ बिजन सम्बन्धी नीति र गतिविधिहरूलाई सङ्घीय ढाँचा अनुरूप बनाउन आवश्यक सबै खालको कानुन संशोधन गर्ने पनि बताए।
आजको बदलिँदो परिस्थिति अनुसार आजको विकास, हाम्रो साइन्टिफिक टेक्नोलोजिकल डेभलपमेन्ट आवश्यकता, यी सबै कुरालाई ख्याल गर्दै यसको विकासमा निजी क्षेत्रलाई आजको सन्दर्भमा सङ्घीय ढाँचा अनुरूप निजी क्षेत्रलाई पनि अझै बढी सहभागी कसरी गराउँदै जान सकिन्छ।
मन्त्री भूषालले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न निजी क्षेत्रको अझ बढी सहयोगको अपेक्षा गरिएको पनि बताएका छन्। स्थानीय तहमा आर्थिक अनियमितता तथा नीतिगत भ्रष्टाचार बढ्दै गएको देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धानमा स्थानीय तह लक्षित मात्रै 6240 उजुरी दर्ता भएको छ।
प्रदेश नम्बर 2 को सरकारले कामै नगरी 90 करोड बढीको बिल पास गरेको तथ्य सार्वजनिक भएको छ। स्थानीय तहमा सबैभन्दा बढी आर्थिक अनियमितता 2 नम्बर प्रदेशमा भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कमा देखिएको छ भने 2 नम्बर प्रदेशबाट पनि धेरै रकम अनियमितता भएको देखिएको हो। चालु आर्थिक वर्षको चौमासिकसम्म 7 जना जनप्रतिनिधि रङ्गे हात पक्राउ परेका छन्।
24,000 उजुरीमध्ये 26% उजुरी स्थानीय तहको छ, भनेको स्थानीय तहसँग सम्बन्धित उजुरीहरू आयोगमा परेको छ। यसको अर्थ चाहिँ के हो भने स्थानीय तहको उजुरी बढी पर्दो रहेछ होइन, र स्थानीय तहमा चाहिँ अनियमितता र भ्रष्टाचार त्यहाँका मान्छेहरूले गरे कि भनेर जनताको लेभलबाट आशंका बढिरहेछ भन्ने चाहिँ देखिन्छ।
सडक विस्तार, भौतिक पूर्वाधार निर्माण, ठेक्का पट्टामा हुने कारोबार अपारदर्शी देखिनुका साथै पूर्वाधार विकासको रकम दुरुपयोग र नीतिगत समस्या देखाएर अनावश्यक घुस लिएको भन्दै जनप्रतिनिधि विरुद्ध उजुरी पर्ने क्रम बढेको छ। गुणस्तरहीन काम, जनप्रतिनिधिको मिलेमतमा विकास निर्माणका आयोजना अलपत्र पारिनुका साथै विकास आयोजनामा लाग्ने खर्चभन्दा बढी बिल भरपाई बनाउने र कामै नगरी बिल बनाएर बजेट अपचलन गरेको भन्दै उजुरी परेको हो। मापदण्ड विपरीत सवारी खरिद, ऐन विपरीत तलब भत्ता वितरण गर्नुका साथै विकास आयोजनाको रकम दुरुपयोग र अनुत्पादक क्षेत्रमा रकम विनियोजन गरेको अख्तियारको अनुसन्धानमा देखिएको छ। नीति कमजोर हुँदा स्वायत्तता र स्वतन्त्रताको फाइदा उठाउँदै जनप्रतिनिधिले अनुचित लाभ लिने क्रम बढेको हो।
कतिपय चाहिँ गाउँपालिकाका चाहिँ अध्यक्ष उपाध्यक्षहरू, नगरपालिकाका अध्यक्ष उपाध्यक्षहरू भ्रष्टाचारमा चाहिँ लिप्त भएको पनि देखिएको छ, सुनिएको छ। यहाँसम्म कि विकास निर्माणका कामहरूको लागि चाहिँ आफै डोजरहरू किन्ने, आफै काममा लगाउने, त्यसबाट चाहिँ आर्जित नाफा आफै खाने, आफै ठेक्का लिने।
वर्तमान सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको दावी गरिरहँदा सोही सत्तारूढ दलका प्रभावशाली नेताले नै देशमा भ्रष्टाचार बढेको बताउने गरेका छन्। तर भ्रष्टाचार नियन्त्रणको लागि सरकारले सुरु गरेका अभियान र अगाडि बढाएका योजनाको प्रभावकारिता भने देखिएको छैन। क्यामेरामा प्रभात थापाका साथमा विष्णु बसौला, काठमाडौँ।
नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानले ट्याक्सी चालकहरूलाई पर्यटन तथा यात्रु मैत्री व्यवहार तालिम दिएको छ। नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउनका लागि सार्वजनिक सवारी साधन चालकहरूले पर्यटकसँग गर्ने व्यवहारमा थप सुधार ल्याउने उद्देश्यले 1000 ट्याक्सी चालकहरूलाई तालिम दिइएको हो। तालिमको उद्घाटन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले ट्याक्सी चालकहरूको राम्रो व्यवहारले पर्यटकको सङ्ख्यामा वृद्धि हुने बताए।
यदि 20 लाख पर्यटक हामीले 2020मा ल्याउँछौँ नि, तर तपाईँ चालक साथीहरू, सहचालक साथीहरू अथवा आम नेपाली साथीहरू नागरिकहरूको व्यवहार राम्रो भयो, आतिथ्यता हामीले राम्रो दियौँ, हरेक पर्यटक नेपालमा आएर चाहिँ बेकारमा नेपाल आएछु नभनिकन नेपालको बारेमा एउटा राम्रो अनुभव लिएर गयो भने उसले अर्को एउटा पर्यटक थपिदियो भने हामीसँग अर्को साल 40 लाख पर्यटक हुन्छ।
सरकारले 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा गर्न विभिन्न कार्यक्रम गर्दै आएको छ। सोही अन्तर्गत सोमबार ट्याक्सी चालकहरूलाई पर्यटन तथा यात्रु मैत्री व्यवहार तालिम दिइएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्माकुमारी अर्यालले दक्ष सहकारी कर्मीको आवश्यकतामा जोड दिएकी छन्। सहकारी सम्बन्धी एक गोष्ठीमा मन्त्री अर्यालले सहकारी शिक्षाको पाठ्यक्रम विकास नहुँदा युवाहरूलाई सहकारीमा आकर्षित गर्न नसकिएको पनि बताइन्। उनले सरकारको लक्ष्यहरू प्राप्त गर्न समेत समय सापेक्ष सहकारी सम्बन्धी पाठ्यक्रमको विकास गर्नुपर्ने सुझाव दिइन्।
सेमिनारले उल्लेखित आवश्यकता पूर्तिका लागि समय सापेक्ष आफ्नो परिवेश अनुकूल पाठ्यक्रम के हुन सक्छ भन्ने विषयमा ठोस निचोड निकालोस् भन्ने शुभेच्छाका साथ एक अर्काको अनुभव हाम्रो सिकाइको विषय हुने विश्वाससहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँदछु।
राष्ट्रिय सहकारी नीति 2069ले सहकारी शिक्षालाई माध्यमिक, उच्च माध्यमिक तथा उच्च शिक्षाको पाठ्यक्रममा समावेश गर्ने नीति लिएको छ। तर सरकारले अहिलेसम्म सहकारी शिक्षा पाठ्यक्रमको विकास गर्न भने सकेको छैन। त्यसैले समय सापेक्ष पाठ्यक्रमको विकासका लागि ठोस निचोड निकाल्न गोष्ठी सफल हुने मन्त्री अर्यालको विश्वास थियो। काठमाडौँको भृकुटी मण्डपमा मङ्सिर 12 देखि 16 गतेसम्म 17औं हस्तकला व्यापार मेला तथा 15औं हस्तकला प्रतियोगिता हुने भएको छ। नेपाल हस्तकला महासंघले सोमबार पत्रकार सम्मेलन गर्दै नेपाली हस्तकलाको बजार प्रवर्धन गर्ने उद्देश्यसहित मेलाको आयोजना गर्न लागि जनाएको हो। मेलामा धातुकला, सुनचाँदी, सुती तथा ढाकाका सामान, पस्मिना, छालाजन्य उत्पादन, प्राकृतिक रेशा र बाँसबाट बनेका सामानहरू राखिने आयोजकले जानकारी दिएका छन्।
विभिन्न स्टलमा धातुकला, सुनचाँदी, सुती एवं ढाकाका सामानहरू, पस्मिना, छालाजन्य सामानहरू, प्राकृतिक रेशा र बाँसका सामानहरू लगायत राखिएका छन्।
मेलामा विदेशी व्यवसायीहरूको समेत सहभागिता रहने भएकाले नेपाली उद्यमीहरूले व्यावसायिक सम्बन्ध स्थापना गर्न सक्नेछन्। मेलामा महासंघका सदस्य, विभिन्न जिल्ला हस्तकला सङ्घ र वस्तुगत सङ्घको समेत सहभागिता रहनेछ। मेलामा 8वटा पेभिलियन सहित करिब 200 स्टल रहनेछन्। त्यस्तै भारत, श्रीलङ्का, बङ्गलादेश लगायतका मुलुकका व्यापारीहरूको पनि करिब 20वटा स्टल रहनेछन्। मेलामा हस्तकला कलाकार तथा कालीगढहरूबीच प्रतिस्पर्धा गराई उत्कृष्ट हुनेलाई पुरस्कृत समेत गरिने महासंघले जनाएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा सोमबारदेखि चीन तिब्बत व्यापार मेला सुरु भएको छ। नेपाल र चीनका उत्पादनहरूको प्रदर्शनी गर्ने तथा बजारको खोजी गर्ने उद्देश्यसहित नेपाल चीन उद्योग वाणिज्य सङ्घ र तिब्बत बोर्डर ट्रेड चेम्बरले संयुक्त रूपमा मेलाको आयोजना गरेका हुन्। मेलाको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति सचिव वैकुण्ठ अर्यालले नेपालको व्यापार घाटा बढ्दै गएको भन्दै मेलाले यसलाई कम गर्न समेत सहयोग पुग्ने बताए।
When you have that kind of opportunity, then the traders, business persons, and other people definitely will be having some kind of interest in the different countries' products, and this type of trade fair provides that opportunity.
मेलामा नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बतका व्यवसायीहरूको सहभागिता रहेको छ। मेला मार्फत दुई देशका उत्पादनहरूको प्रवर्धनमा सहयोग पुग्ने विश्वास आयोजकले गरेको छ। मेला 4 दिनसम्म चल्नेछ। किसान पाइप प्रडक्ट्स प्रालीले नयाँ सिपिभिसी पाइप नेपाली बजारमा ल्याएको छ। कम्पनीले आइतबार एक कार्यक्रम आयोजना गरी आफ्नो नयाँ उत्पादन बजारमा सार्वजनिक गरेको हो। जापानको विश्व प्रसिद्ध सिक्वेसी कम्पनीले सिपिभिसी उत्पादन ड्युरास्ट्रिम नेपाली साझेदारीका रूपमा सिपिभिसी पाइप उत्पादन सुरु गरेको हो। जापानिज कम्पनीबाट आयातित कच्चा पदार्थ तथा जापानी प्रविधि र गुणस्तरका मापदण्डलाई पालना गरी यस सिपिभिसी पाइपको उत्पादन भएको प्रालीले जनाएको छ। किसानले यसअघि बजारमा पुर्याएका सबै उत्पादनहरूले नेपाल गुणस्तर चिन्ह प्राप्त गरिसकेको छ। बजारमा सजिलै पाइने यस पाइपमा 50 वर्षको ग्यारेन्टी रहेको कम्पनीले जनाएको छ। अब भारतमा सुनको आयात घटेको प्रसङ्ग। भारतीय बजारमा सुनको आयातमा 9% कमी आएको छ। सन् 2019 को पहिलो 7 महिनाभित्र भारतमा 17 अर्ब 63 करोड डलर बराबरको सुन मात्रै आयात भएको हो। गत वर्ष यो 19 अर्ब 40 करोड डलर बराबर थियो। सुनको आयातमा आएको कमीले भारतीय बजारको व्यापार घाटा घटाएको बताइएको छ। गत आर्थिक वर्षको अप्रिल अक्टोबर अवधिमा 1 खर्ब 16 अर्ब 15 करोड डलर रहेको व्यापार घाटा यस आर्थिक वर्षको सोही अवधिमा घटेर 94 अर्ब 72 करोड डलरमा आएको छ। यस वर्षको जुलाईदेखि नै सुनको आयात घटेको हो, तर अक्टोबरमा भने यसको आयात करिब 5% बढेर 1 अर्ब 84 करोड डलरमा पुगेको थियो। भारत विश्वको सबैभन्दा ठूलो सुन आयातकर्ता मुलुक हो। वार्षिक रूपमा उसले 800 देखि 900 टन सुन आयात गर्दै आएको छ। सुन आयातले व्यापार घाटा र चालु खाता घाटामा पार्ने नकारात्मक प्रभाव कम गर्न सरकारले यो वर्षको बजेटमै घोषणामा सुनको आयात महसुल 10%बाट बढाएर 12.5%मा पुर्याएको थियो। उच्च आयात महसुलको मारबाट बच्न सुनका गरगहना बनाउने व्यवसायीले आफ्नो उत्पादनलाई छिमेकी मुलुकतिर सारिरहेको विज्ञहरूले बताएका छन्। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा बहुमूल्य पत्थर तथा गरगहनाको निर्यात समेत 2%ले घटेर 18 अर्ब 30 करोड डलरमा झरेको छ। लामो समयदेखि लगातार घटिरहेको सेयर बजारमा साताको दोस्रो कारोबार दिन सोमबार पनि सुधार आउन सकेन। अधिकांश कम्पनीले पहिलो त्रैमासमा आकर्षक नाफा कमाएको वित्तीय विवरण सार्वजनिक गर्दा पनि सेयर बजारमा सुधारको सङ्केत नदेखिँदा लगानीकर्ताको मनोबल झनै खस्किएको छ।
साताको दोस्रो कारोबारको दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक स्थिर रहेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने 0.52 अङ्कले बढेर 245.38 अङ्कको बिन्दुमा बन्द भएको छ। यस दिन 168वटा कम्पनीको 10,78,016 किता सेयर खरिद बिक्री भई 28 करोड 88 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिन 162वटा कम्पनीको 28 करोड 5 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा सोमबार कारोबार रकम 83 लाख रुपैयाँले बढेको हो। सोमबार कारोबारमा आएका कम्पनीहरूमध्ये 3वटा कम्पनीको मात्रै 1 करोड भन्दा बढीको कारोबार भएको छ। यस दिन नेपाल इन्भेस्टमेन्ट बैंकको संस्थापक सेयरको सबैभन्दा धेरै 3 करोड 60 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने नेपाल बैंकको पनि 3 करोड 52 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन मिथिला लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 5.54% बढेको छ। सोमबार कारोबारमा आएका 12 उपसमूह मध्ये 16 उपसमूह सकारात्मक देखिएका छन् भने 5वटा उपसमूह नकारात्मक देखिएका छन्। यस दिन व्यापार समूहको सूचक 0.88% घटेको छ।
अब नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको पालो।
छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश पारित गर्न मङ्सिर 30 गते साधारण सभा आह्वान गरेको छ। लघुवित्तको सभाले सञ्चालक समितिबाट सिफारिस भएको गत आर्थिक वर्षको नाफाबाट 27.11% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गर्नेछ।
यसका साथै सभाले बोनस सेयरमा लाग्ने कर समेत गरी हाल कायम चुक्ता पुँजीको 17.21% नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि पारित गर्नेछ। साधारण सभा प्रयोजनका लागि लघुवित्तले मङ्सिर 16 गतेदेखि 30 गतेसम्म बुक क्लोज गर्ने भएको छ। लघुवित्तको share registrar NMB capital limited रहेको छ। हाल 1 अर्ब 18 करोड रुपियाँ चुक्ता पुँजी रहेको लघुवित्तको 32 करोड रुपियाँ बराबरको बोनस वितरण पश्चात चुक्ता पुँजी 1 अर्ब 50 करोड रुपियाँ पुग्नेछ। प्राइम कमर्सियल बैंकले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई लाभांश घोषणा गरेको छ। बैंक सञ्चालक समितिको 384 बैठकले हाल कायम चुक्ता पुँजी 9 अर्ब 68 करोड रुपियाँ बराबरको 16% अर्थात् 1 अर्ब 54 करोड 98 लाख रुपियाँ बराबरको बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको हो। सञ्चालक समितिले प्रस्ताव गरेको उक्त लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति तथा बैंकको आगामी वार्षिक साधारण सभाबाट पारित भए पश्चात मात्र सेयरधनीहरूले पाउनेछन्। हाल 9 अर्ब 68 करोड रुपियाँ चुक्ता पुँजी रहेको बैंकको बोनस वितरण पश्चात 11 अर्ब 23 करोड रुपियाँ चुक्ता पुँजी पुग्नेछ। बैंकले अघिल्लो आर्थिक वर्षमा पनि चुक्ता पुँजीको 16% बराबरको 1 अर्ब 28 करोड 53 लाख 27 हजार 840 रुपियाँ बराबरको बोनस वितरण गरेको थियो।
सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 71,700 रुपियाँमा कारोबार भएको छापावाल सुन सोमबार पनि स्थिर रहँदै प्रति तोला 71,600 रुपियाँमा नै कारोबार भएको हो। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 71,300 रुपियाँमा कारोबार भयो। चाँदी पनि स्थिर रहँदै प्रति तोला 855 रुपियाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार सोमबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 61,385 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 61,130 र प्रति 10 ग्राम चाँदी 733 रुपियाँमा कारोबार भएको छ। एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। कृषि विकास ब्याङ्कका 8 कर्मचारी विरुद्ध 2 अर्ब 71 करोडको भ्रष्टाचार मुद्दा। करिब 1.5 अर्ब भ्याट छलीमा राजस्वद्वारा 21 जना विरुद्ध मुद्दा दायर। भ्रमण वर्षलाई लक्षित गरी हिमाल आरोहणमा लिइने प्रवेश शुल्क घटाउने सरकारको तयारी, धरौटी रकममा पनि छुट दिइने। पुराना कार्यशैली परिवर्तन नगरेसम्म मुलुकमा सुधार नआउने उद्योग मन्त्री भट्टको भनाई, गलत काम नगर्न कर्मचारीलाई गराए सचेत। र भारतीय बजारमा सुनको आयातमा 9% गिरावट, बहुमूल्य पत्थर तथा गरगहनाको निर्यात समेत घट्यो। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।